यो एक्ज्याक्ट मोमेन्ट हो जस पछाडि सौर्य एयरलाइन्सको एयरप्लेन काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा क्र्यास भएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना।
सौर्य एयरलाइन्सको विमान दुर्घटना।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरको विमान दुर्घटनामा परेको छ।
दुर्घटनाबाट यो प्लेनमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु हुन्छ। त्यस समयमा एकजना पाइलट मनिष रत्न शाक्यको भने जीवितै उद्धार गरिएको थियो। र यो दुर्घटना भएको एक वर्ष पछाडि सरकारले यो रिपोर्ट सार्वजनिक गरेको छ, जसले यो देखाउँछ कि यो दुर्घटना हुनुको पछाडि यस्ता यस्ता मानवीय गल्ती वा कमजोरीहरू छन्, त्यो भन्न लायक पनि छैन। पाइलटदेखि एयरलाइन्स, त्रिभुवन विमानस्थल र उड्डयन प्राधिकरणमध्ये कोही एक पनि अलिक गम्भीर भएको भए यो दुर्घटनामा भएको क्षतिलाई कम गर्ने मात्र होइन, यो दुर्घटना नै टार्न सकिने थियो। यतिसम्म कि सौर्य एयरलाइन्सले त दुर्घटनाभन्दा अगाडि आफूहरूले गरेको गल्तीहरू लुकाउनको लागि दुर्घटना पछाडि दुर्घटनास्थलमा भएको प्रमाणहरू नै मेटाउन खोजेको थियो। 2081 सालको श्रावण 9 गते बिहान 11:11 उडेको सौर्य एयरलाइन्सको क्यानेडियन बम्बार्डियर जेट CRJ 200 plane काठमाडौँबाट पोखरा जाँदै हुन्छ। 50 सिट क्षमताको त्यो प्लेनमा पाइलट र क्रूसहित 19 जना चढेका हुन्छन् र यो प्लेन टेकअफ भएको केही सेकेन्डमै उत्तर पूर्व ढल्कँदै 100 फिटभन्दा माथि पुगेर अचानक तलतिर खस्छ अनि दाहिने पखेटा बजारिँदै एयरपोर्टको यो एरियामा पुग्छ र आगो लाग्छ। यो सबै प्लेन उडेको 10 सेकेन्डभित्रै भइसकेको हुन्छ। सुरुमा प्लेन नियन्त्रणभन्दा बाहिर गएपछि गोठातारतिरको खोजमा खस्दै त्यहाँ रहेको कन्टेनरमा बजारिएको थियो। त्यहाँ बजारिएपछि प्लेनको ककपिटको भाग त्यही कन्टेनरमा अड्किएको थियो, तर जहाजको बाँकी भाग भने अझै तल झरेर बजारिएको थियो, जसले गर्दा झन ठुलो आगो सल्किएको थियो। एयरपोर्टहरूमा हरेक समय उद्धार टोली रेडी भएर बस्नुपर्ने हुन्छ। त्यसैले यो प्लेन क्र्यास भएको 1 मिनट 40 सेकेन्डभित्रै पहिलो उद्धार टोली त्यहाँ पुगिसक्छ, तर प्लेनमा ठुलो आगो लागेको हुन्छ। यस्तै प्लेन जुन ठाउँमा क्र्यास भएको हुन्छ त्यो ठाउँ उद्धार गर्ने गाडीहरू राम्रोसँग पुग्न नै अप्ठ्यारो हुन्छ, जसले गर्दा पनि उद्धार प्रभावकारी हुन सक्दैन। तर कन्टेनरतिर नै अड्किएको ककपिटमा भने ठुलो आगो लाग्न पाएको थिएन, जसले गर्दा त्यहाँ भएको पाइलटको जीवितै उद्धार भएको थियो। तर यो फ्लाइट अरू सामान्य फ्लाइट जस्तो थिएन। खासमा यो फेरी फ्लाइट थियो। कुनै प्लेनलाई उसको बेसमा राख्नको लागि वा बनाउनको लागि लगिने फ्लाइटलाई फेरी फ्लाइट भनिन्छ। र यो प्लेन पनि 34 दिनसम्म नचलाइराखेपछि त्यस दिन बल्ल सी चेक गर्नको लागि पोखरा लगिँदै थियो। सी चेक भनेको चाहिँ कुनै पनि प्लेनको मजाले डिटेलमा परीक्षण र मर्मत गर्ने काम हो। कुनै प्लेन 5000 घन्टा उडिसकेपछि यसले सी चेक गर्नुपर्ने हुन्छ र यसैको लागि नै पोखराको एयरपोर्टमा रहेको एउटा ह्याङ्गर नै एक महिनाको लागि भाडामा लिएर मर्मत गर्ने योजना थियो। तर फेरि यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यस्ता फेरी फ्लाइटहरूमा टिकट काटेर आएका प्यासेन्जरहरू हुँदैनन्। यसमा मात्र पाइलटहरू अनि केही आवश्यक इन्जिनियरहरू वा एकदम जरुरी व्यक्तिहरू मात्र चढ्नुपर्छ। तर यो फ्लाइटमा 19 जना मानिसहरू चढेका थिए, जसमा सानो बच्चा पनि थिए। रिपोर्टमा पनि एयरलाइन्ससँग असम्बन्धित र आवश्यक नै नभएको व्यक्तिहरू प्लेनमा थिए भनेर लेखिएको छ। र मैले भनिसकेँ कि यति धेरै मानिसहरू चढ्न आवश्यक थिएन र यसको अनुमति पनि लिएको थिएन। अनि यो रेगुलर फ्लाइट नभएको हुँदा यसमा एयर होस्टेसहरू पनि थिएनन्। अनि प्लेनमा चढेकाहरूले पनि कुनै सुरक्षा उपाय नअपनाई बसेका थिए, यतिसम्म कि प्लेनमा भएकाहरूले सिट बेल्ट पनि लगाएका थिएनन्, जसकारण प्लेनमा भएको धेरै मृत्यु आगोमा जलेर भन्दा पनि ब्लन्ट फोर्सले गर्दा भएको भनिएको छ। यो भनेको चाहिँ प्लेन क्र्यास हुँदा सिटमा वा अरू कतै ठोकिएर मृत्यु हुनु हो। र यो रिपोर्टमै पनि लेखिएको छ कि यदि उनीहरूले सिट बेल्ट लगाएको भए यति ठुलो जोखिम नहुन सक्थ्यो। यो त एउटा सानो उदाहरण मात्र हो। यस्ता कैयौँ साना ठुला गल्तीहरू र कमजोरीहरू भएका छन्, जसले गर्दा सुरुमा त यो दुर्घटना नै भयो अनि त्यसपछि हुने क्षतिलाई पनि बढायो, नत्र अझै धेरैजनाको ज्यान जोगिन सक्ने सम्भावना थियो। र यो सबै कुरा मैले आफैले भनेको होइन। घटना घटेकै दिन सरकारले यो प्लेन किन क्र्यास भयो, यसको कारण र कमजोरीहरू पत्ता लगाउनको लागि 5 सदस्यीय छानबिन समिति बनाएको थियो, जसलाई उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनले नेतृत्व गरेका थिए। र मैले अहिले सार्वजनिक भएको रिपोर्ट भनेको यही छानबिन समितिको रिपोर्ट हो र यो सबै कुरा यही रिपोर्टमा पनि लेखिएको छ। अब यो रिपोर्टको बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा सोचको बारेमा कुरा गरौँ। एउटा यस्तो सोच जसमा हामी सोच्छौँ कि नेपालमा केही पनि हुँदैन भनेर र सबै कुराको लागि नेपालभन्दा विदेश नै ठिक भनेर सोचिरहेका हुन्छौँ। तर नेपालमा पनि विभिन्न ग्लोबल लेभलका कोर्सहरू अन्तर्राष्ट्रिय स्तरकै शैक्षिक गुणस्तरका साथमा पढाइ हुन थालेको छ। जस्तो काठमाडौँको थापा गाउँमा भएको सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी CCA 2006 देखि नै विश्वव्यापी रूपमा मान्यता भएको ACCA course पढाइरहेको छ। यो कोर्सले बेलायतबाट सुरु भएर संसारको 180वटा देशमा मान्यता पाएको छ, जसले गर्दा यसमा पढाइ भएका कुराहरू एकदमै स्ट्यान्डर्ड र वर्ल्ड क्लास मानिन्छ।
अनि यो कोर्स पढाइ हुने संस्थाहरूलाई एसिसिएले तीनवटा क्याटेगोरीमा डिभाइड गर्दा सिसिए सबैभन्दा माथिको प्लाटिनम स्ट्याटसमा परेको छ, जसले गर्दा एसिसिए कोर्स पढाइ हुने संसारको अरू कुनै पनि स्तरीय संस्थामा पढ्दा पाउने गुणस्तर नै तपाईँले यहाँ पाउनुहुने रहेछ। सो यदि तपाईँ भर्खरै +2 सकेर एकाउन्ट वा फाइनेन्स क्षेत्रमा आफ्नो भविष्य बनाउने सोचिरहनु भएको छ भने डिस्क्रिप्सनमा एउटा फर्मको लिङ्क राखेको छु, त्यो भर्नुहोला। साथै डिस्क्रिप्सनमा नै सिसिएको बारेमा थप जानकारी लिन सकिने वेबसाइट र फोन नम्बर पनि राखेको छु, त्यो पनि हेर्नुहोला। वा सिसिएमा आफैले भिजिट गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। छानबिन समितिको यो रिपोर्टमा समितिले दुर्घटना हुनुको पछाडि मुख्य तीनवटा कारणहरू रहेको निष्कर्ष निकालेको छ। उडान अगाडिका गल्तीहरू, विमानले टेकअप गर्दा गलत भी स्पिडको प्रयोग गर्नु र उडानको बेला अत्याधिक पिच रेटको प्रयोग गर्नु, जसले गर्दा विमान डिप स्टलमा जानु। तर यो बाहेक अरू थुप्रै सहायक कारणहरू पनि छन् जसले यो दुर्घटना हुनु र क्षतिलाई बढाउनुमा भूमिका खेलेको छ। अब यो सबैलाई एक एक गरी बुझौँ। यो रिपोर्टको अनुसार विमानले उडान भर्नुभन्दा अगाडि नै एयरलाइन्स, ग्राउन्ड अपरेटर र पाइलट गरी तिनै पक्षबाट लापरवाही भएको थियो। जस्तो त्यो प्लेन बनाउनको लागि चाहिने सामानहरू पनि त्यही प्लेनमा नै राखेर लगिँदै थियो, जसमा engine oil, contact cleaners, hydraulic fluid जस्ता एकदमै ज्वलनशील पदार्थहरू पनि थिए। तर ती सामान लोड गर्दा कुनै पनि सुरक्षा उपाय जस्तो बाँध्ने स्ट्र्याप वा जालको प्रयोग गरिएको थिएन। अनि अझ ती सामान केवल कार्गो एरियामा मात्र राखिएको थिएन, यात्रु क्याबिनमा पनि छरपष्ट रूपमा राखिएको थियो। यतिसम्म कि सिट सिट बिचको हिँड्ने ठाउँदेखि लिएर पाइलटको क्याबिनमा समेत जथाभावी तरिकाले ती सामानहरू राखिएको थियो। दुर्घटनापछि ती ज्वलनशील सामग्रीहरूका कारण आगो अझ छिटो र बढी सल्किएको देखिन्छ। घटनापछि पाइलट र फ्लाइट डिस्प्याचरलाई सोद्धा उनीहरूले आफूहरूलाई यो सामानहरू राखिएको कुराको जानकारी भए पनि यसलाई सुरुमा खासै वास्ता नगरेको भनेर भनेका थिए। अर्को भनेको प्लेनमा राखिएको सामानहरू नाप्दै ननापी राखिएको थियो, जसमा प्लेन बनाउन लगिएको ज्वलनशील पदार्थ, औजारहरूदेखि लिएर त्यसमा चढेका यात्रुहरूको ब्यागेजहरू पनि थियो। र जब दुर्घटना भयो तब यो कुरा लुकाउनको लागि सौर्य एयरलाइन्सले एउटा बदमासी गर्यो। उसले दुर्घटनास्थलबाट त्यही दिन यात्रुहरूको ब्यागेजहरूलाई सुटुक्क त्यहाँबाट हटायो। यो सबै कुरा प्रक्रिया नपुर्याइकन, कसैलाई जानकारी नदिकन र सेक्युरिटी चेक पनि नगरिकन गरिएको थियो। पछि छानबिन समितिले यो सबै ब्यागेजहरू सौर्य एयरलाइन्सको कर्पोरेट अफिसबाट फेला पारेको थियो। यसरी लगिएको यात्रुहरूको लगेज नै पनि करिब 100 केजी थियो, जसको पनि तौल लिएको थिएन, न त अरू सामानहरूको नै तौल लिएको थियो। अब यो तौल कति महत्त्वपूर्ण हुन्छ भने यही तौलको आधारमा पाइलटले प्लेन उडाउँदा भी स्पिड निर्धारण गर्छ। भी स्पिड भनेको चाहिँ प्लेनलाई सुरक्षित रूपमा टेक अफ र ल्यान्डिङ गर्नको लागि तय गरिएको यी विभिन्न चरणका स्पिडहरू हुन्। यसलाई अझ डिटेलमा बुझ्दा V1 भनेको चाहिँ प्लेन टेक अफ गर्दाको त्यो स्पिड लिमिट हो जहाँसम्म पाइलटले प्लेन उडाउने कि रोक्ने भन्ने निर्णय लिन सक्छ। तर यो स्पिड कटेपछि चाहिँ प्लेनलाई रोक्नु जोखिमपूर्ण हुन्छ। यस्तै VR भनेको चाहिँ प्लेन टेक अफ गर्दा प्लेनको अगाडिपट्टिको भागलाई कति स्पिडमा उठाउने भन्ने हो। अनि V2 भनेको चाहिँ टेक अफ पछि पाउनुपर्ने त्यो सेफ स्पिड हो जस पछाडि एउटा इन्जिन फेल भयो भने पनि प्लेन सुरक्षित रूपमा उड्न सक्छ। यस्तै भिरेफ भनेको चाहिँ रनवेमा एप्रोच गर्दा अर्थात् ल्यान्डिङ गर्दाको त्यो स्पिड हो जसमा प्लेन पाइलटको नियन्त्रणमा रहन्छ। र यो सबै भी स्पिडहरू बाहिरी तापक्रम, विमानस्थलको उचाइ, रनवेको लम्बाइ र विमानको तौल जस्ता कुराको आधारमा क्यालकुलेसन गरेर तयार पारिन्छ र यही क्यालकुलेसन गरेर नै भी स्पिड लेखिएको स्पिड कार्ड बनाइएको हुन्छ। अब यो दुर्घटनाको सन्दर्भमा हेर्दा प्लेनमा राखिएको सामानहरूको तौल नै ननापिकन प्लेनको अनुमानित तौल करिब 18,137 केजी भनेर उड्नुभन्दा अगाडिको रिपोर्टमा लेखिएको थियो। तर पछि छानबिनका क्रममा विमानको वास्तविक तौल करिब 18,300 केजीभन्दा बढी रहेको देखिएको थियो। यसरी विमानको तौल गलत अनुमान गरे तापनि एउटा राम्रो कुरा चाहिँ के भयो भने स्पिड कार्ड प्रयोग गर्दा 500 केजीको राउन्डेड फिगरमा 18,500 केजीको स्पिड कार्ड प्रयोग गरिएको थियो। यो भनेको सही स्पिड कार्ड नै प्रयोग भएको थियो। तर समस्या के भयो भने उक्त 18,500 केजीको स्पिड कार्डमा लेखेको भी स्पिड डेटा भने गलत थियो। त्यो डेटा प्लेनको तौल 17,500 केजीको हुँदा प्रयोग गरिने स्पिड कार्डबाट जस्ताको त्यस्तै कपी पेस्ट गरेर बनाइएको थियो र त्यसलाई अपडेट नै गरिएको थिएन। सबैभन्दा ठुलो गल्ती यहाँ नै भयो। र पाइलटले पनि त्यही आधारमा टेकअफ गर्ने बेलामा करिब 1000 केजी कम तौल भएको प्लेन जसरी कम स्पिडमा नै प्लेन उडाउन खोजे र प्लेन दुर्घटना भयो। र यसमा मुख्य गल्ती सौर्य एयरलाइन्सको देखिन्छ, किनभने त्यो स्पिड कार्ड एयरलाइन्सले नै पाइलटलाई दिने हो, तर आफूले पाएको स्पिड कार्डको जाँच गर्ने जिम्मेवारी पाइलटको पनि हो। तर डरलाग्दो कुरा के हो भने सौर्य एयरलाइन्समा भएको यो स्पिड कार्डमा भएको गल्ती धेरै पहिलेदेखि भइरहेको थियो, तर पनि कसैले यसमा भएको गल्ती थाहा नै पाएका थिएनन्। यस्तै यो प्लेन दुर्घटनामा पर्नुको अर्को टेक्निकल कारण थियो अत्याधिक पिच रेट। यो कारण बुझ्नको लागि चाहिँ सबैभन्दा पहिले पिच रेट के हो भनेर बुझ्नुपर्छ। जब विमान रनवेमा सिधा हिँडिरहेको हुन्छ त्यसको अगाडिपट्टिको भाग समानान्तर हुन्छ वा सिधा हुन्छ, तर जब पाइलटले टेकअफ गर्नको लागि योग तान्छ तब विमानको अगाडिपट्टिको भाग बिस्तारै माथि उठ्छ, जसलाई पिच भनिन्छ। पिच रेट भनेको चाहिँ विमानको नोज वा विमानको अगाडिपट्टिको भाग कति छिटो माथि वा तल जान्छ भन्ने दर हो, जुन एक सेकेन्डमा कति डिग्री मोडिने भन्ने मापन गरिन्छ। सो सुरक्षित टेकअफको लागि प्लेनले पिच रेट लगभग 3 डिग्री प्रति सेकेन्ड हुनुपर्ने हुन्छ। यति हुँदा प्लेन सन्तुलनमै रहन्छ। तर यो प्लेनको पिच रेट असामान्य रूपमा 8.6 डिग्री प्रति सेकेन्ड थियो, जुन सामान्यभन्दा करिब 3 गुणा बढी हो। यसको मतलब विमानको अगाडिपट्टिको भाग अत्यन्त छिटो माथि गएको थियो र यसरी अगाडिपट्टिको भाग एकदम छिटो माथि जाँदाखेरि प्लेनमा डिप स्टल हुने खतरनाक अवस्था आउन सक्छ। डिप स्टल भनेको चाहिँ यस्तो अवस्था हो जहाँ पखेटामा लाग्ने हावा निकै कम हुन्छ, जसले गर्दा विमानले लिफ्ट अर्थात् प्लेनलाई हावामा उठाउने शक्ति गुमाउँछ। अझ आश्चर्यजनक कुरा के रहेछ भने यही प्लेनले योभन्दा अगाडि पनि कयौँ पटक यसरी उच्च पिच रेटमा उडेको रहेछ। 2023देखि 2024को बिचमा एक वर्षभित्र मात्र पनि 18 पटकसम्म पिच रेट 4 डिग्रीभन्दा बढी पुगेको अनुसन्धानमा भेटिएको छ। तर यति ठुलो गल्ती पटक पटक दोहोरिँदा पनि एयरलाइन्सले खासै वास्ता नदिँदा यो दुर्घटना भएको देखिन्छ। एक त पिच रेट नै बढी हुनु अनि त्यसमा पनि स्पिड कार्ड बनाउँदाखेरि कपी पेस्टको एउटा सिल्ली मिस्टेकले गर्दाखेरि प्लेनको स्पिड एकदमै कम हुँदा टेकअप पछाडि प्लेन मजाले उड्न नसकी जमिनमै बजारिएको देखिन्छ। र अनुसन्धानले पनि कम रोटेसन स्पिडमा बढी पिच रेट भएको कारण प्लेन डिप स्टल हुनुलाई दुर्घटनाको प्रमुख कारण हुन सक्ने भनेर निष्कर्ष निकालेको छ। तर यो सबै गल्तीहरू त्यति बेला रोक्न सकिन्थ्यो यदि सौर्य एयरलाइन्सले एउटा प्रविधिको प्रयोग गरेको भए। जस्तो प्राय एयरलाइन्सहरूले आफ्ना उडानहरूको निगरानी गर्नको लागि फ्लाइट डेटा मोनिटरिङ वा फ्लाइट डेटा एनालाइसिस जस्ता सुरक्षा प्रणालीको प्रयोग गर्ने गर्छ। यस्ता टेक्नोलोजीहरूको प्रयोग गरेर एयरलाइन्सहरूले आफ्नो प्लेनहरू सुरक्षित रूपमा उडिरहेका छन् कि छैनन् भनेर हेर्न सक्छन्। तर सौर्य एयरलाइन्ससँग भने आफ्ना उडानहरूको डेटा निगरानी गर्ने यस्तो प्रणाली नै थिएन। त्यसैले सोही विमानले पटक पटक अत्याधिक पिच रेटमा टेकअफ गरे पनि एयरलाइन्सले यो समस्या समयमा थाहा पाउनै सकेन, न त सुधार नै गर्न सक्यो। अनि नेपाली एयरलाइन्सहरूले यस्ता महत्त्वपूर्ण प्राविधिक पक्षहरूलाई नजरअन्दाज गर्दा भएका दुर्घटनाहरू एकदमै धेरै छन्। जस्तो 2022मा नै मनाङमा खराब मौसमका कारण दुर्घटना भएको तारा एयरलाइन्सको घटनालाई नै हेर्ने हो भने त्यो दुर्घटनामा पनि प्रतिकूल मौसममा आवश्यक पर्ने चेतावनी दिने प्रणाली नै नचलेको कारण विमान सिधा भिरमा ठोकिएको थियो, जसमा 22 जनाको ज्यान गएको थियो। यसबाट के देखिन्छ भने नेपाली एयरलाइन्स कम्पनीहरूले नयाँ र महत्त्वपूर्ण प्रविधिहरू ल्याउन सकिरहेका छैनन् वा चाहिरहेका छैनन्। साथै भएको प्रविधिहरू पनि चलेको छ कि छैन भनेर ध्यान दिँदैनन्। स्पिड कार्ड जुन एकदमै महत्त्वपूर्ण छ यस्तो कुरामा पनि गैर जिम्मेवार बन्छन्। जबकि यस्ता साना साना गल्तीहरू नगरेको भए नेपालमा हुने अधिकांश दुर्घटनाहरू र यही सौर्य एयरलाइन्सको दुर्घटनालाई पनि रोक्न सकिन्थ्यो वा दुर्घटना भए पनि त्यसको क्षतिलाई कम गर्न सकिन्थ्यो। जस्तो सौर्य एयरलाइन्सको दुर्घटनालाई नै हेर्दा पनि यदि एयरलाइन्सले नागरिक उड्डयन प्राधिकरणको निर्देशिका पालना मात्र गरेको भए मृतकको सङ्ख्यामा कमी आउन सक्थ्यो। तर सौर्य एयरलाइन्सले भने यो नियमको उल्लङ्घन गर्दै बनाउन लगिएको प्लेनमा नै चाहिनेभन्दा बढी यात्रु चढाएको थियो, यतिसम्म कि केही त घुम्नको लागि नै पोखरा गएको पनि देखिन्छ। साथै विमान दुर्घटनामा परेपछि उद्धार कार्यमा भएको बाधाका कारण पनि मृतकको सङ्ख्या बढेको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। किनभने विमान दुर्घटना भएको क्षेत्रबाट सबैभन्दा नजिक रहेको इमर्जेन्सी गेट पनि निर्माण सामग्री र फोहोर राखिएकोले गर्दा बन्द थियो। साथै एयरपोर्टभित्रै दुर्घटना भएको भए पनि त्यहाँ पैदल वा गाडीबाट पुग्नको लागि कठिन थियो। र यो कुराबाट के थाहा हुन्छ भने काठमाडौँ एयरपोर्टभित्रको कतिपय ठाउँहरूको सेफ्टी रिस्क एनालाइसिस नै गरिएको थिएन। अर्को भनेको सेफ्टी एक्सर्साइजहरूमा पनि यस्ता क्रिटिकल एरियाहरूको बारेमा कुरा समेत हुँदैन रहेछ, जुन एकदमै गैर जिम्मेवार र लज्जास्पद कुरा हो। त्यसैले यो दुर्घटना हुनु र यति ठुलो क्षति हुनुमा एउटा पक्ष, एउटा कारण वा एउटा संयोग मात्र छैन। सौर्य एयरलाइन्सको गल्ती त भइ नै हाल्यो, यो सँगै विमानस्थल, नागरिक उड्डयन प्राधिकरण, पाइलट, फ्लाइट अपरेटरदेखि यात्रुहरू सबैको तर्फबाट केही न केही गल्ती भने भएको छ। यद्यपि अनुसन्धान प्रतिवेदनले दुर्घटनाको मुख्य जिम्मेवारी सौर्य एयरलाइन्स र पाइलटहरूलाई नै देखाएको छ। हो, पाइलटहरू जिम्मेवार भएर काम गर्नुपर्छ। धेरैवटा दुर्घटनामा पाइलटहरूको ह्युमन इररको कारणले गर्दा पनि दुर्घटना भएको देखिएको छ। तर यो भन्दै गर्दा उनीहरूलाई एयरलाइन्सको कमजोरीका कारण हुने गरेको मानसिक र आर्थिक तनावलाई पनि ध्यान भने दिनुपर्छ। जस्तै यही सौर्य एयरलाइन्सकै को पाइलटलाई कम्पनीले पहिले निष्कासन गरेपछि पुनर्नियुक्त गरेको थियो। उनी आफूलाई दिएको तलब र सुविधाबाट सन्तुष्ट थिएनन् र तालिमको दौरानमा आफूमाथि परेको ऋणका कारण पनि उनलाई छुट्टै आर्थिक तनाव थियो। त्यसैले उनी मानसिक तनावमा थिए र उक्त तनावले उनको काममा पनि असर पुर्याएको अनुमान गर्न सकिन्छ। योभन्दा अघि 2023मा पोखरामा भएको यति एयरलाइन्सको दुर्घटनामा पनि पाइलटले गलत लिभर तानेकोले दुर्घटना भएको अनुसन्धान प्रतिवेदनले देखाएको थियो। तर त्यहाँ पनि पाइलटको हाई वर्कलोड र मानसिक तनावको कारण यस्तो भएको हुन सक्ने अनुमान गरिएको थियो। त्यसैले बाहिरबाट हेर्दाखेरि पाइलटको पेसा र उनीहरूले पाउने तलब सुविधाहरूको बारेमा धेरै राम्रा राम्रा कुरा भए पनि भित्री यथार्थ भने फरक रहेको बुझ्न सकिन्छ। अनि फेरि एयरलाइन्सको यिनै कमजोरीका कारण दुर्घटना भइसकेपछि तिनै मृतक कर्मचारीको आत्माको शान्तिको लागि भन्दै सौर्य एयरलाइन्सले लाखौँ रुपियाँ खर्च गरेर पशुपतिनाथ मन्दिरमा 7 दिनको महायज्ञ नै लगाउँछ।
यही श्रावण 1 गतेदेखि 7 गतेसम्म पशुपति क्षेत्र सुमार्गी भवनमा श्रीमद् भागवत महायज्ञ हुँदैछ।
फेरि विमान दुर्घटना नहोस् भन्नको लागि पूजाआजा नै गर्छ।
तर नेपालका एयरलाइन्सहरूले के बुझ्नुपर्छ भने पूजाआजाले मनलाई शान्ति देला, तर वास्तविक रूपमै यस्ता दुर्घटनाहरूलाई कम गर्नको लागि सुरक्षा सावधानीहरूमा काम गर्नुपर्छ अनि सुरक्षा प्रविधिहरूमा खर्च गर्नुपर्छ र नियमहरूको पालना गर्नुपर्छ। उड्डयन प्राधिकरण जसले विमानस्थल सञ्चालन मात्र होइन नियमनसम्मको जिम्मा लिएको छ, अनि संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय जसले हवाई क्षेत्रको नीति नियम बनाउने लगायतको काम गर्छ। अहिले यी दुवै निकायले दुर्घटना भएपछि छानबिन समिति बनाएर नै सधैँ पन्छिने काम मात्र गरिरहेका छन्, तर हवाई क्षेत्रमा भएको समस्याहरूलाई कम गर्ने अनि प्रभावकारी रूपमा काम गर्न भने सकेका छैनन्, जसले गर्दा बारम्बार नेपालमा हवाई दुर्घटना भइरहन्छ अनि यो सबैले गर्दा नै नेपाली आकाश असुरक्षित भइरहेको छ। र नेपाली एयरलाइन्स कम्पनीहरूलाई त कति असुरक्षित मानिन्छ भने युरोपियन युनियनले 2013 देखि नै नेपालका कम्पनीहरूलाई ब्ल्याक लिस्टमा राखेको छ, जसले गर्दा नेपाली प्लेनहरूले त्यहाँ उडान गर्न पनि पाउँदैनन्। र यो असुरक्षाको अवस्था किन छ भने यहाँ नियम त बनेका छन् तर नियमनको कमी छ। त्यसैले उड्डयन प्राधिकरण र मन्त्रालयले के बुझ्नुपर्छ भने रिपोर्टले जे देखाए पनि नेपालको आकाश असुरक्षित हुनुमा सबैभन्दा ठुलो दोष उनीहरूकै हो। र अब दुर्घटना कम गर्न चाहने हो भने पूजा र कामना मात्र होइन, उनीहरू आफू सुधार हुन र एयरलाइन्सदेखि पुरै क्षेत्रलाई नै सुधार गर्न जरुरी छ। र त्योसँग यो हेर्न बाँकी छ कि यो रिपोर्टले देखाएका दोषीहरूलाई अब कारवाही चाहिँ के हुन्छ भनेर। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।